हेलो एभ्रिवान, आज हामी क्लास 9 को म्याथमेटिक्सको च्याप्टर सेटको सेकेन्ड पार्टमा छौँ। 1.2 को एक्सर्साइजको हामीले योभन्दा अगाडि 1 र 2 डिस्कस गरेर अब क्वेसन नम्बर 3 गर्दैछौँ। क्वेसन नम्बर 3 मा चाहिँ के छ भन्दा if N A is equals to LAUGH and the B is equals to SMILE छ, are the two set, prove that भनेर चाहिँ N of A union B is equals to NA plus NB minus NA intersection B हो। यो हाम्रो फर्मुला पनि हो कार्डिनालिटीको। जस्तै यसमा चाहिँ प्रुभ गर्दाखेरि एनयु ए युनियन बी छ, हाम्रो नम्बर निकाल्नु छ भने चाहिँ ए युनियन बी निकाल्छौँ पहिला हामीले। ए को एलिमेन्ट LAUGH अनि युनियनको युनियन अनि बी भनेको SMILE छ। अनि हाम्रो एस कम्बाइन गर्दाखेरि युनियन भनेको सबै लेख्दाखेरि SMIL पछाडिको लेख्यौँ हामीले। अनि त्यो पछि बाँकी भएको हाम्रो के छ भन्दाखेरि एल आइसक्यो, यु जियु अनि GH भयो। भने चाहिँ हामी चाहिँ 1 2 3 4 5 6 7 8 9 9वटा चाहिँ N of A union B हुने भयो। Then the A अब हामीलाई ए एन अफ ए छँदैछ, एनबी छँदैछ, एनए इन्टरसेक्सन बी छैन भने चाहिँ एनए इन्टरसेक्सन बी चाहिँ LAUGH and intersection SMILE गरेर हाम्रो इन्टरसेक्सन चाहिँ एल आउँछ, that is 1 N of A intersection B. चाहिँ टेकिङ RHS, हाम्रो RHS लिँदाखेरि चाहिँ हाम्रो के हुने भयो, NA NB minus NA intersection B. NA भनेको हामीसँग एसम्म 1 2 3 4 5 छ, अनि NB भनेको 1 2 3 4 5 छ, अनि इन्टरसेक्सन हामीले निकाल्यौँ 1 छ, 5 प्लस 5 माइनस 1 भनेको 9। अनि चाहिँ LHS पनि 9 आयो, RHS पनि हाम्रो के आयो 9 आयो भने चाहिँ LHS equal to RHS prove भइहाल्यो। त्यसै गरी डबल आईमा के भनेको छ भने NA intersection B is equals to 0 भनेको छ, प्रुभ गर्नु छ। अनि NA intersection be त हामीले अघि नै निकालेको एल, भनेपछि एल त हाम्रो के भयो एउटा टर्म भयो, NA union be त हाम्रो कति आउनुभयो 1 आउनुभयो, 0 त आउँदैन भनेपछि 0 नआएपछि हाम्रो 1 भनेपछि हाम्रो यो चाहिँ कान प्रुभ भयो, यो चाहिँ प्रुभ भएन है त। त्यसै गरी बीमा P is equals to POLIC अन्त Q is equals to हामीसँग के छ POLOT छ। अनि verify NA P union Q, NP plus NQ minus NP intersection Q. अहिलेको जस्तै हाम्रो भइहाल्यो। युनियन निकाल्दाखेरि पीको एलिमेन्ट युनियन क्यूको एलिमेन्ट छ हामीसँग, अनि चाहिँ POLICET भयो हाम्रो। यो चाहिँ कम्बाइन गर्दाखेरि यसमा 7वटा एलिमेन्ट छ। अनि चाहिँ पी इन्टरसेक्सन क्यू निकाल्दाखेरि पीको एलिमेन्ट इन्टरसेक्सन क्यूको, भनेपछि यसमा कमन चाहिँ POLI common आउँछ। भनेपछि NP intersection Q भनेको हामीसँग कतिवटा हुन्छ भने 4वटा हुन्छ। भनेपछि हामीले RHS लिँदाखेरि NP plus NQ minus intersection NP भनेको हामीसँग 5वटा, 1 2 3 4 5 6वटा छ, NQ हामीसँग 5वटा छ र इन्टरसेक्सन भनेको हामीसँग 4 छ। भनेपछि 11 माइनस 4 गर्दाखेरि 7, भनेपछि हाम्रो RHS पनि 7 LHS पनि 7 आएपछि हाम्रो इक्वल भइहाल्यो है त, प्रुभ भयो। भनेपछि N of P union Q is equals to NO P plus N only Q, NOP भन्दा पनि एन ओन्ली पी भयो, N only Q plus NP intersection Q छ। भनेपछि हाम्रो LHS लिँदाखेरि NP union क्यूमा P union क्यूमा हाम्रो अघि नै निकालिसकेका छौँ हामी POLICET छ होइन, जसको चाहिँ 7 छ। RHS चाहिँ हाम्रो N only P, N only Q, NP intersection Q छ। ओन्ली पी भनेको पीमा मात्रै भएको, भनेपछि पीमा मात्रै भएको चाहिँ हामीसँग के छ भन्दाखेरि POL I, जस्तै पी पनि कमन छ, ओ पनि कमन छ, एल पनि कमन छ, आई पनि कमन छ, सिई बाँकी छ। सिई बाँकी भने चाहिँ सिई चाहिँ हाम्रो कति नम्बर हुने भयो भन्दाखेरि 2 हुने भयो एलिमेन्ट। भनेपछि N only Q, N only Q भनेको क्यूमा मात्रै भएको, क्यूमा मात्रै भएको चाहिँ कति छ भन्दाखेरि टी मात्रै छ, भनेपछि that is 1। भनेपछि इन्टरसेक्सन हाम्रो दुइटैमा भएको भनेको हाम्रो 4 छ। भनेपछि हामीले N only P, N only Q, P intersection Q गर्दा 2 प्लस 1 प्लस 4 गर्दा 7 आयो। भनेपछि हाम्रो LHS पनि 7 र RHS पनि हाम्रो कति आयो 7 आयो। त्यसै गरी 4 को A, U is equals to 1 देखि 10 is a universal set and the A is equals to 1 3 5 7 9 and the B is 2 3 5 7 छ। Are the subset of the U, U को सबसेट सबै ए र बी सबसेट भइहाल्यो। Define the cardinal number of set. Cardinal number भनेको सेटमा भएको एलिमेन्ट हो। भने the number of the members of the set is called the cardinal number of set. जस्तै present the relation of the set A B and U in a Venn diagram भने चाहिँ हाम्रो यो ए भयो, यो बी भयो। हाम्रो कमन चाहिँ के छ भन्दाखेरि 3 5 7 छ, 3 5 7 हामीले भेन डायग्राममा राख्यौँ बिचमा। अनि एमा बाँकी रहेको 1 र 9, 1 9 यता भयो। अनि बीमा चाहिँ के बाँकी रह्यो भन्दाखेरि हामीसँग 2 बाँकी रह्यो, 2 यतापट्टि भरिहाल्यौँ। कमन एलिमेन्ट चाहिँ बिचमा राख्ने, बाँकी भएको छेउमा। अनि अब यु भनेको त सबै हो भनेपछि सबै बाँकी भयो, 1 आइसक्यो, 2 आयो, 3 आयो, 4 आयो, 4 आएन, 4 यहाँ भयो, 5 अनि 6 अनि 7 अनि 7 भित्र भएपछि 8 छैन भित्र, त्यही भएर बाहिर भयो, 9 भित्र छ, 10 बाहिर भयो। भनेपछि verify the N A union B N A plus NB minus A intersection B। भनेपछि ए युनियन बी चाहिँ हामीले के गर्नु पऱ्यो, नम्बर निकाल्नु पऱ्यो भने चाहिँ ए युनियन बी निकाल्ने पहिला सुरु। ए युनियन बी भनेको ए को एलिमेन्ट युनियन बीको एलिमेन्ट भयो। भनेपछि A union minus B A union भनेको भनेपछि 1 3 5 7 9 2 3 5 7 भनेको 1 2 3 5 7 9 भनेपछि हाम्रो 6वटा हुने भयो। N A union B 6 भयो। भनेपछि ए इन्टरसेक्सन बी चाहिँ हाम्रो के हुने भयो, ए को एलिमेन्ट इन्टरसेक्सन बीको एलिमेन्ट भनेपछि 3 5 7 that is the 3, तिनवटा हुने भयो। भनेपछि NA plus NB minus intersection NA भनेको हामीसँग 5वटा छ, एनबी भनेको हामीसँग 4वटा र इन्टरसेक्सन भनेको 3वटा। भनेपछि 5 प्लस 4 माइनस 3 गर्दाखेरि हाम्रो 6 आयो। NA plus NB minus A intersection B भने ए युनियन बी हामीले प्रुभ गऱ्यौँ। अझ चाहिँ कम्पेयर के भनेको छ भन्दाखेरि the value of the N only A, N only A र ए युनियन बीको कम्प्लिमेन्ट चाहिँ कम्पेयर गर्ने भनेको चाहिँ एन ओन्ली ए भनेको एमा मात्रै भएको, एमा मात्रै भएको भनेको हामीसँग 1 र 9 that is 2 2 भइहाल्यो। अनि ए युनियन बीको कम्प्लिमेन्ट भनेको U minus A union B भनेपछि यु भयो, अनि माइनस ए युनियन बी हामीले अघि निकाल्यौँ 1 2 3 5 7 9 भनेपछि यो माइनस यो गर्दाखेरि हामीसँग के आउने भयो भन्दाखेरि 4 6 8 10 र कम्प्लिमेन्ट भनेको हाम्रो 4 आउने भयो। जस्तै हामीसँग यहाँ 4वटा इलिमेन्ट छ, युनियनको कम्प्लिमेन्ट भने यो भइहाल्यो। त्यसै गरी N A union B complement minus N only A भनेको हाम्रो 4 माइनस 2 इजिकल्स टु 2 भनेपछि यो चाहिँ हाम्रो के हुने भयो, वानले भन्दा यो चाहिँ 2 गुणा बढी हुने भयो भनेर लेख्नु पाइयो, अरू 2 टाइम्सले भयो भन्दा पनि पाइयो, अरू 2 मोर भयो भनेर लेख्न पनि पाइयो। नत्र एन ओन्ली एसँग कम्पेयर गर भने एन ओन्ली ए 2ले कम भयो भनेर लेख्न पनि पाइयो। जस्तै N only 2 is less than the N A union B भनेर लेख्न पनि पाइयो। त्यसै गरी बीमा given that the U E D U C A T I O N and is a universal set, universal set भयो, पीको CAUSE हाम्रो यसको सबसेट एन्ड क्यु DONATE यो चाहिँ हाम्रो दुईवटा सबसेट भयो। So what is the cardinal number of U, U भनेको चाहिँ युको 1 2 3 4 5 6 7 8 9 10, 10वटा छ। N is equals 10। Illustrate the PQ U in the Venn diagram भनेर चाहिँ पहिला सुरु कमन हेर्ने, पी र क्यूमा कमन के छ, सी छैन, ए रहेछ, अनि त्यसपछि हामीसँग यु छैन, एस पनि छैन, ई भनेपछि ए र ई रहेछ, ए र ई कमन आयो। बाँकी रह्यो यसमा सियुएस बाँकी रह्यो, यतापट्टि के बाँकी रह्यो, ए र ई कमन आयो भने चाहिँ DONT चाहिँ हाम्रो के भयो, बाँकी रह्यो। अब हामीसँग अरू बाँकी रहेको जस्तै ई आइसक्यो, डी पनि आइसक्यो, यु पनि आइसक्यो, सी पनि आयो, ए पनि आयो, टी पनि आइसक्यो, आई आएको छैन भने चाहिँ आई बाहिर भयो, आई अनि ओ पनि आइसक्यो, एन पनि आइसक्यो र एस पनि आइसक्यो भने चाहिँ हाम्रो यो चाहिँ भेन डायग्राम कम्प्लिट भयो। अनि चाहिँ अब verify that NP union Q, N only P, N only Q and the P intersection Q। अनि चाहिँ पी युनियन क्यू, हाम्रो पी युनियन क्यू भनेको सबै पी युनियन क्यू भने चाहिँ हाम्रो A A E C U S D N O T। हामीले भेन डायग्रामबाट हेरेर डाइरेक्ट यसरी यो जम्मै लेख्न पाइयो, नत्र हामीले अघि नै जसरी पी युनियन क्यू राखेर गर्दा पाइयो। यसमा 9वटा छ। अनि चाहिँ एन ओन्ली पी भनेको हामीसँग तिनवटा सियुएस 3 भइहाल्यो, एन ओन्ली क्यू भनेको हामीसँग 4वटा that is DONT भइहाल्यो, अनि इन्टरसेक्सनहरू दुईवटा हाम्रो ए र ई, अनि चाहिँ ए र ई चाहिँ हाम्रो कमन भयो दुईवटा। भनेपछि ओन्ली पी ओन्ली क्यू र इन्टरसेक्सन भनेपछि 3 प्लस 4 प्लस 2 गर्दाखेरि 9 आयो। त्यसै गरी अब हामी चाहिँ IV the compare the value of the N only Q and the N Q complement. N only Q भनेको चाहिँ हाम्रो ओन्ली क्यूमा मात्रै भनेपछि क्यूमा मात्रै कति छ हामीसँग 4वटा छ, र क्यू कम्प्लिमेन्ट भन्दा क्यूभन्दा बाहेक भनेपछि you minus Q गर्दाखेरि you minus Q गर्दाखेरि हाम्रो युसिआइएस मात्रै बाँकी रहने भयो, भनेपछि क्यू कम्प्लिमेन्ट चाहिँ हाम्रो 4 भयो। भनेपछि हाम्रो माइनस भनेको चाहिँ यसमा भएको यसमा नभएको हो नि त। भनेपछि ई यहाँ छ यहाँ छ भएन, डी छ यहाँ डी छ भएन, यु छ यहाँ यहाँ छैन, त्यही भएर यु आयो। यहाँ सी छ यहाँ छैन, त्यही भएर सी आयो। ए यहाँ छ यहाँ छ भएन, टी यहाँ छ यहाँ टी छ भएन, आई छ आई भयो छैन भनेपछि आई भयो, भनेपछि युसिआई भयो। अनि त्यसपछि एस यहाँ छ, ओ यहाँ छ यहाँ छ भएन, एन यहाँ छ यहाँ पनि छ भएन, र एस छ यहाँ छैन भनेपछि एस भयो। भनेपछि 4 आउने भयो। NQ is equals to 4।
भनेपछि कम्पेयर गर्दाखेरि हामीले रेसियो निकाल्ने हो भने 1:1 आउँछ, नत्र हामीले अघि नै जसरी देखाउने हो भने इक्वल हुन्छ दुइटै, भनेपछि दुइटै बराबरी छ, इक्वलमा छ भनेर देख्न पाइन्छ। त्यसै गरी 5 को एमा the given that U is equals to 1 to 10 is the universal set, A is equals to x such that x less or equal to 5, x belongs to U, B is equals to y such that y is an odd number, y belongs to U, U सँग belongs गर्छ अरे, Z is a prime number, Z belongs to U. What is the cardinal of set A भनेको छ N A is equals to what? A भनेको चाहिँ x less or equal to 5, 5 र 5 भन्दा सानो तर U भन्दा, भनेपछि 1 2 3 4 5 भयो, NA is equals to 5 भयो। त्यसै गरी हाम्रो A को I को एन्सर भयो। How many element are there in A intersection B intersection C? भनेपछि अब A भनेको 1 2 3 4 5 भयो, B भनेको अड नम्बर, अड भनेपछि 1 3 5 7 9, किनकि योभन्दा ठुलो जानु भएन है। अनि C भनेको प्राइम नम्बर भनेको छ 2 3 5 7। A intersection B intersection C भनेपछि ए बी सीको इन्टरसेक्सन भनेको 3 र 5, त्यो 3 र 5 भनेको हामीसँग कति हुने भयो? 2 हुने भयो। त्यसै गरी show the relation of the U A B and C in the Venn diagram, prove that NA union B union C हामीले प्रुभ गर्दैछौँ। NA NB NC A intersection B minus B intersection C, C intersection A plus तिनटैको intersection हैन। अब यसलाई चाहिँ हामीले केबाट गर्दैछौँ भने भेन डायग्रामबाट गर्दाखेरि चाहिँ हाम्रो जस्तै हामीले पहिला सुरु तिनटैमा भएको कमन एबिसीमा यहाँ 1 छ, यहाँ छ भएन, 2 छ, 2 छैन भएन, 3 3 3 भनेपछि 3 आयो तिनटैमा 3, त्यसपछि 4 छ भएन, त्यसपछि 5 5 5 5 1 3 र 5 तिनटैमा भएको। त्यसपछि अब ए र बीको हेर्दैछौँ भने यहाँ राख्ने, ए र बीमा के कमन छ? 1 1 3 3 5 5 1 3 5 रहेछ, 5 3 र 5 गइसक्यो भने चाहिँ अब 1 मात्रै बाँकी रह्यो, 1 आयो। त्यसै गरी बी र सीमा 1 छैन, 3 3 छ, 5 5 7 छ, 3 5 7 रहेछ, 3 र 5 गइसक्यो, 7 बाँकी भनेपछि हाम्रो बी र सीमा यो हो भाग, 3 र 5 गइसक्यो, 7 बाँकी, 7 आयो। त्यसै गरी ए र सीमा यहाँ 1 छ, यहाँ छैन, यहाँ 2 छ, यहाँ 2 3 अनि 5, 2 3 5, 3 र 5 गइसक्यो भने चाहिँ कति बाँकी रह्यो? 2 भनेपछि 2 आयो। अब यो ए हो पुरै, अब ए भनेको 1 गइसक्यो कमनमा, 2 पनि कमनमा गयो, 3 पनि गयो, 4 आएन भने चाहिँ 4 आयो। अनि 5 1, यो ए हेर्दाखेरि 1 2 3, यो 2 हो, 3 जस्तो देखिन लागिसक्यो, 1 2 3 4 5 भयो। अब बीमा हामीसँग 1 3 5 आइसक्यो, 7मै आयो, अब बाँकी रह्यो 9। अब सीमा 2 आइसक्यो, 3 आइसक्यो, 5 आयो, 7 आयो भने चाहिँ केही नै बाँकी रहेन, हाम्रो यति नै हुने भयो हैन। अब to prove that N A union B union C, N A N B N C A intersection B minus A intersection C minus यो हामीलाई प्रुभ गर्नुपर्ने छ। अब भेन डायग्रामबाट गर्दाखेरि हाम्रो एनए is equals to कति हुने हो? ए मात्रै भनेको हामीसँग 5वटा, एनबी है, जस्तै एनबी भनेको कतिवटा हुने भयो? 5वटा, एनसी भनेको कतिवटा हुने भयो हाम्रो? 4वटा। A intersection B, A intersection B भनेको यो तिनटै 1 2 3 भयो, हाम्रो ए इन्टरसेक्सन बी कति भयो? 3। अब बी इन्टरसेक्सन सी, बी र सीको इन्टरसेक्सन यो 3 5 7, that is 3। C intersection A, C intersection A भनेको यो तिनवटा, 1 2 3, तिनवटा आयो। अनि त्यसपछि A intersection B intersection C भनेको बिचको 3 र 5, that is 2, भनेपछि दुईवटा आयो। अनि चाहिँ अब आफूले LHS A union B union C, A union B union C गरेर हाम्रो यो एलिमेन्ट आयो, कमन आयो 7वटा। नत्र हामीले यहीँबाट A union B union C हेर्दाखेरि 1 2 3 4 5 6 7, 7वटा भइहाल्यो। अनि NB A NB 5 + 5 + 4 एक इन्टरसेक्सन 3, यो बी इन्टरसेक्सन 3 पनि 3, ए इन्टरसेक्सन सी र सी इन्टरसेक्सन ए पनि हामीसँग 3 र तिनटैमा कमन भएको 2, भनेपछि 5 5 4 2 जोड्ने र 5 5 प्लस 14 प्लस 2 गर्दाखेरि 16, अनि हाम्रो माइनस 3 3 3 माइनस गर्दाखेरि हामीसँग कति आउनुभयो? 9, 16मा 9 माइनस गर्दा 7, भनेपछि यो 7 यो पनि 7 भएपछि हाम्रो इक्वल प्रुफ भयो। त्यसै गरी आइभीमा find the percentage of the N only A, N only ए को पर्सेन्टेज भनेको छ। एन ओन्ली ए भनेको एमा मात्रै भएको कतिवटा छ हामीसँग? एउटा हैन। र केसँग कम्पेयर गर्ने भने एनयुसँग, एनयु हामीसँग 110 छ, भनेपछि पर्सेन्टेजमा लाग्दा NA N only A by NU into 100% भनेपछि 1 बाई 10 इन्टु 100 गर्दाखेरि 0 0 काट्यो, हाम्रो कति आयो? 10% आयो। त्यसै गरी बीमा X such that x is a natural number, x less or equal to 20, a is equals to y such that y is a factor of 18, b is equals to z multiple of 3 भनेको छ, c perfect square of the number भनेको छ। What is the value of the cardinal NC भनेको छ। NC भनेको छ, NC भनेको हाम्रो पर्फेक्ट स्क्वायर नम्बर 20सम्म हो नि त। पर्फेक्ट स्क्वायर नम्बर भनेको 1 हो, पर्फेक्ट स्क्वायर। 2 पर्फेक्ट स्क्वायर हो होइन, 1 भयो। अनि त्यो पछि 2 होइन, 3 पनि होइन, 4, 4 के के स्क्वायर हो? 2को। भनेपछि 2को स्क्वायर 4 रहेछ, 3को स्क्वायर कति हुन्छ? 9, 9 पर्छ पर्दैन? पर्छ। 1 भयो, 4 भयो, 9 भयो, 4को स्क्वायर कति भयो? 16, 16 पनि पऱ्यो। 5को स्क्वायर कति हो? 20, 20 पनि ए 5को स्क्वायर 25, 25 पर्छ पर्दैन? पर्दैन। किन पर्दैन भन्दाखेरि हामीसँग यु नै कतिसम्म छ? 20सम्म छ। त्यही भएर 4 अब NC is equals to 4। त्यो चाहिँ how many element are there in A intersection C? अब ए को एलिमेन्ट भनेको हाम्रो factor of 8, 1 2 3 6 9 18, अनि सी भनेको 1 4 9 16, अनि ए इन्टरसेक्सन सी भनेको हाम्रो 1 9, that is 2। So the relation of the A B C in the Venn diagram and prove that भनेर चाहिँ A union B union C हामीले पहिला सुरु तिनटैमा भएको कमन यहाँ राख्छौँ, ए र बीमा भएको बिचमा राख्ने हो र बिचमा आइसकेको बाहेक यहाँ राख्ने हो। जस्तै एसीमा पनि हाम्रो यो कमन हुन्छ, हाम्रो यो बीको जस्तै छ, A union B union C हामीले यस अनुसार कम्प्लिट गर्न सक्छौँ। अब हाम्रो आईमा चाहिँ A union B union C भनेको 1 2 3 4 5 6 7 8 9 10, 10वटा छ होइन, एलिमेन्ट 10वटा छ। एन्ड के अर्को के भने N A union B intersection C, A union B भनेपछि ए र बीको युनियन 1 2 3 4 5 6 7 8, 8वटा रहेछ। अनि वानली सी भने यो सी मात्रै भनेपछि दुईवटा, भनेपछि एन ओन्ली सी भनेको 2, भनेपछि 8 र 2 हाम्रो कति हुन्छ? 10 हुने भयो। भनेपछि हाम्रो एलएचएस इक्वल टु प्रुफ भयो। जस्तै Shilpa said that the N A union B only N only C and N only A union B plus NC are equal भनेर चाहिँ एनालाइज हर स्टेटमेन्ट भनेर चाहिँ N A union B, A union B भनेको यो दुइटाको 8वटा छ, एनसी भनेको दुईवटा मात्रै भइहाल्यो। हाम्रो यसमा कति आउने? 10 आउने भयो। अब N only A union B, N only A union B, only A union B भनेको यो दुइटामा मात्रै भएको भनेको छ। युनियन ए युनियन बीमा चाहिँ हाम्रो ए युनियन बी सीको नपरोस् भनेको छ नि त। भनेपछि ए युनियन बीमा हाम्रो सीको नपरोस् भने चाहिँ वानली भनेपछि यदि 1 2 3 4 5 6 6वटा पर्ने भयो होइन, 6 पर्ने भयो। अनि हामीलाई के भनेको छ? एनसी भनेको चाहिँ एनसी भनेको यति जोड्ने 1 2 3 4, 4वटा भनेपछि एनसी भनेको 4, 6 प्लस 4 हाम्रो कति आयो? 10। यहाँ पनि 10 आयो, यहाँ पनि 10 आयो भने चाहिँ LHS equal to RHS proof भइहाल्यो। अनि चाहिँ शिल्पा is right भनेर लेख्न पाएँ। ओके, क्वेसन नम्बर 6 चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.